यो LCLF इसाई लिम्बू लिडर्स भनेर एउटा फेलोसिप खोलिएको हो र यसले गर्दाखेरि आज यहाँ प्राय लिडर्सहरू नै परमेश्वरलाई धन्यवाद। अनि दोस्रोमा समय दिनुहुने हाम्रो सेक्रेटरी साहबलाई म धन्यवाद दिन चाहन्छु। अनि जति पनि एलसिएलएफका कमिटी जति पनि हुनुहुन्छ, तपाईँ मलाई यो समय दिनुभयो, यसको लागि म तपाईँहरूलाई धन्यवाद। र आजको वचन अगुवाहरूको विषयमा तपाईँहरूको अगाडि लिएर आएको छु। र अगुवामा हामी हेर्दाखेरि प्रस्थानको किताबमा हामी मोसाले देख्छौँ। अनि मोसा कस्तो थिए भन्ने विषयमा गन्तीको किताब 12 अध्यायको 3 पदमा हामी पाउँछौँ। हामी सबैको हातमा बाइबल छ, हामी सबैको हातमा बाइबल छ। अनि यो बाइबल हामीले पढिबसेकै हौँ। र गन्तीको किताब 12 को 3 पदले, गन्तीको किताब 12 को 3 पदमा मोसा कस्तो थिए भन्ने विषयमा त्यहाँ पाइन्छ। एउटा लिडर, त्यो समयको एउटा पुरानो समयको एउटा मण्डली डोर्याएको भनौँ, परमेश्वरको जनहरू डोर्याउने, त्यो समयको एउटा मण्डली डोर्याउने पुरानो समयको मण्डलीहरू इजरायलीहरू नै हुन् भन्ने कुरोमा कुनै अप्ठ्यारो त नहोला। अनि तिनीहरूले डोर्याउनुको लागि परमेश्वरले मोसालाई छान्नुभयो। प्रस्थानको किताब 3 अध्यायमा उसले पोथ्रामा दर्शन देखेको कुराहरू पाइन्छ। अनि उहाँले आँट साहस दिने परमेश्वर नै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उहाँलाई, तिम्रो पिता पुर्खाको परमेश्वर म हुँ भनेर भन्नुभयो। अनि त्यो पोथ्रा जलिरहेको छ र पनि जल्दैन रहेछ अरे, जस्ता तस्ता हरियो भएको कुराहरू हामी पाउँदछौँ। अनि त्यहाँ धेरै धेरै उहाँहरू परमेश्वरसँग आम्ने सामने बात मारेको कुरा पाइन्छ। अब त गएर इजरायलीहरूलाई चाहिँ उनको हातबाट, फारोको हातबाट चाहिँ तैँले छोडाउनु पर्छ भनेर, किनभने त्यो म्याद पुग्दै थियो। परमेश्वरले 430 वर्षको त्यो मिश्र देशमा बोलाएको कुराहरू हामी पाउँदछौँ। अनि त्यो म्याद पुग्यो। म्याद पुगेपछि त्यहाँको नचिन्ने राजालाई उनीहरूले थिचोमिचो पनि गरेको कुराहरू पाइन्छ। र पनि उनीहरू अझै शक्तिशाली भएर गएको कुराहरू त्यहाँ परमेश्वरको वचनले भन्दछ। अनि परमेश्वरको जनहरू कुनै पनि कमीको सायद हुँदैन, चाहिँ त्यो बलमा कम्ती नै होला, तर बुद्धिमा बेसी नै भएको प्राय हामी देख्छौँ, किनभने त्यो ज्ञान र बुद्धि परमेश्वरले दिनुभएको छ। अनि गन्तीको किताब 3 अध्यायको 12 को 3 पदमा चाहिँ के पाउँछौँ भन्दाखेरि मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा नम्र व्यक्ति थिए भनेर। अनि एउटा अगुवा व्यक्ति चाहिँ नम्र हुनुपर्ने कुरा यहाँ बतायो। अनि अर्को ठाउँमा योशूको किताब, मोसा पछिको यहोशू आए। अनि योशूको किताब 1 अध्यायमा हामी पाउँदाखेरि चाहिँ यहोशूलाई पनि परमेश्वरले आँट र साहस दिएको कुरा पाइन्छ। यहोशूलाई के भनेको छ भन्दाखेरि चाहिँ 6 देखि 9 पदसम्म पढ्दाखेरि यहोशूलाई चाहिँ परमेश्वरले भन्नुभयो, त बलियो र अति साहसी हौ, दाहिने देब्रेतिर नलाग भनेर भन्नुभयो। अनि परमेश्वरको जुन वचन थियो उसले वचनलाई अपनाए, शिर उपर गरे अनि त्यो वचनलाई पालन गरे। अनि यहोशू शक्तिशाली भए। अनि यहोशू अगुवा भएर उसले इजरायलीहरूलाई कनान देशमा पुर्याउने चाहिँ यहोशू र कालेब नै हुनुहुन्छ। अनि त्यसमा एक नम्बर लिडर चाहिँ, कप्तान चाहिँ यहोशूलाई देखिन्छ। अनि यही यहोशूको विषयमा हामी हेर्दै जाँदाखेरि हिब्रूको किताब 4 अध्यायमा हामी पाइन्छ। त्यहाँनिर यहोशूले जुन इजरायलीहरूलाई मिश्र देशबाट ल्याउँदै गर्दा उनीहरूले त्यो विश्राममा लानुपर्ने, तर जुन विश्राम चाहिँ त्यो खासमा शरीरको कुराहरू थियो र आत्मिक विश्राम दिने चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुराहरू, अनि सबै विश्राममा त्यहाँ प्रवेश नगरेको कुराहरू, अनि यहोशूले नै त्यो विश्रामभित्र ल्याएको कुरामा होइन, तर ख्रीष्ट येशूले चाहिँ हामीले साँचो यहाँ हामीलाई दिनुहुँदैछ।
येशू ख्रीष्टलाई विश्वास गर्ने चाहिँ सधैँ विश्राममा, आराममा उहाँले हामीले राख्नुहुँदैछ भन्ने कुरो हिब्रूको किताब 4 अध्याय तपाईँले पढ्दाखेरि त्यहाँ पाउनुहुन्छ। अनि यो दोस्रो अगुवाको विषयमा योशूले हामी देख्यौँ भनेदेखि त्यसको पछाडि फेरि कसलाई देख्दैछौँ त भन्दाखेरि चाहिँ न्यायकर्ताको किताब 6 अध्यायमा 1 देखि 6 सम्ममा, न्यायकर्ताको किताब 6 अध्यायको 1 देखि 14 पदसम्म पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ गिदोन भन्ने एकजना व्यक्तिलाई परमेश्वरले लिडर छान्नु भएको छ। अनि गिदोनलाई किन छान्नुभयो त भन्दाखेरि इजरायलीहरू चाहिँ परमेश्वरको विरुद्धमा काम गरेको, पाप गरेको, अधर्म गरेको, परमेश्वरको इच्छा विरुद्ध उनीहरूले काम गर्दाखेरि थिचोमिचो अनि अत्याचारको लागि चाहिँ इजरायलीहरूलाई चाहिँ मिद्यानीहरूलाई सुम्पिदिएको कुरा पाइन्छ। अनि मिद्यानीहरूले उनीहरूलाई साह्रै दुःख दिन्थे, छरपोक जति खेतीपाती गरे तापनि उनीहरूलाई लुटेर लान्थे। अनि गिदोनले यो सबै कुरो सुनेको कुराहरू त्यहाँ 6 अध्यायमा पाइन्छ। हाम्रो पिता पुर्खाको परमेश्वर, हाम्रो पिता पुर्खाहरू त मिश्र देशदेखि परमेश्वरले ढोडाएर ल्याएको भनेर त भन्छ, खै त हामीलाई परमेश्वरले सहायता गरेको जस्तो हामी त्यहाँनिर देख्छौँ। अनि अन्तमा परमेश्वर गिदोनसँग बोलेको छ। गिदोनसँग बोल्दाखेरि चाहिँ परमेश्वरले के भन्नुभयो त भन्दाखेरि, गिदोन त चाहिँ बलियो मानिस होस् भनेर भनेको छ। त चाहिँ बलियो मानिस होस् अनि त वीर मानिस होस् भनेर भनेको पाइन्छ। गिदोनले भन्छ, म त कुलमा गोत्रमा पनि सबैभन्दा सानो छु अनि म यो सबै कुरो गर्न सक्ने म अवस्थामा छुइनँ भन्दाखेरि धेरै त्यहाँ चिन्हहरू उसले मागेको कुरो अनि परमेश्वरले पनि ठिक ठिकसँग त्यो चिन्हहरू पनि दिए। अनि त्यो मिद्यानीहरूले सपना देख्नु लागेको कुराहरू अनि त्यो सपना सुनेर गिदोनको आँट साहस बढेको कुराहरू हामी पाउँछौँ। अनि ती सबै कुराहरू उसले त्यो पाउँदै जाँदाखेरि उसलाई अझै आँट साहस पाएको कुराहरू पाइन्छ। अनि त्यहाँ इजरायलीहरूलाई छुटकारा दिनको लागि, मिद्यानीहरूबाट छुटकारा दिनको लागि चाहिँ गिदोनले चाहिँ सिपाहीहरू अब बटुल्नु थाल्छ। बटुल्दाखेरि 32,000 बटुलेको कुरा पाइन्छ। अनि 32,000 नै सायद मात्रै थियो होला सिपाहीहरू। अनि यो 32,000 बटुल्दाखेरि परमेश्वरले भन्नुहुन्छ, यिनीहरूलाई चाहिँ माथि डाँडामा लैजाऊ। अनि डाँडामा लगेर जतिजना डरपोकहरू छ तिनीहरू यहाँबाट फर्काइदियो। अनि त्यसो हुँदाखेरि त्यो 32,000बाट चाहिँ 22,000 चाहिँ घर फर्किएको हुन्छ। त्यहाँदेखि रह्यो अब 32मा 10,000 मात्रै रह्यो। अनि 10,000मा पनि फेरि यिनीहरूले तल खोलामा पानी पिउन लगा। अनि जस्तै घुँडा टेकेर पानी पिउँछ तिनीहरूले एक पङ्क्तिमा राख्नु र अनि जसले चाहिँ घुँडा नटेकिकन कुकुरले जस्तै पानी चाट्छ तिनीहरूले एक पङ्क्ति राख्नु भनेर भनेको हुन्छ। यो एउटा परमेश्वरको सिस्टम, परमेश्वरको एउटा तरिका यो चाहिँ थियो। हामी यस्तो बुझ्नु पर्ने हुन्छ परमेश्वरको तरिका यहाँ चाहिँ। अनि योभन्दा अगाडि चाहिँ परमेश्वरले गिदोनलाई भनेको छ, चाहिएको भन्दा बढी यहाँ सिपाहीहरू छ, त्यसले गर्दाखेरि यिनीहरू चाहिँ यसरी तिमीले चाहिँ जतिजना डरपोकहरू छ तिनीहरू फर्काइदिनु। अनि त्यहाँदेखि पनि खोलामा पानी पिउँदाखेरि घुँडा टेकेर पिउनेहरू 7,000, 8,000, 9,300, 9,700 जना भएछ। अनि 300 जना चाहिँ कुकुरले जस्तै पानी चाटिएछ। अनि यो 300 जना गएर चाहिँ लडाइँ गर्नु भनेपछि त्यो 300 जना गएर लडाइँ गर्दाखेरि जितेको कुरो पाइन्छ। अनि परमेश्वरले जस्तो कुरा हामीलाई गराउनुहुन्छ ती काम सबै कुरो सम्भव छ भन्ने कुरोहरू हामी पाउँदछौँ। अनि यस पश्चात फेरि अम्मोनीहरूसँग लडाइँ गर्नको लागि चाहिँ फेरि यिप्तालाई बोलाएको छ। अनि त्यहाँ पढ्दै जाँदाखेरि यिप्ता चाहिँ व्यस्त के अरे वेश्यातर्फको थियो भन्ने कुरा पनि कता कता देखिन्छ। अनि ऊ त आफ्नो दाजुभाइदेखि टाढो गएको कुराहरू, अनि यिप्तालाई लिएर हाम्रो लागि लडाइँ गरिदिनुहोस्, अनि हामी तपाईँलाई नै राजा बनाउँछौँ भनेर उसलाई बोलाएको कुरा हामी पाउँछौँ। अनि यसो हुँदाखेरि उसले यिप्ताले धेरै कुराहरू त्यहाँनिर शर्तहरू राखेको कुरा पाइन्छ। अनि अन्तमा यिप्ताले लडाइँ जितेर छोड्यो। अनि अगुवाहरू लडाइँ गर्नुपर्ने सिपालु हैन, लडाइँ गर्नुपर्ने सिपालु एकदमै परमेश्वरसँग नजिक भएको अगुवाहरू हुनुपर्ने रहेछ। अनि आँटिलो, साहसिलो अनि बुद्धिमानी भन्ने कुराहरू यहाँनिर हामी पढ्दै जाँदाखेरि यो कुरो पाइन्छ। हुन त यहाँनिर उनीहरूले गल्ती गरेकोले गर्दाखेरि नै उनीहरूले यो दुःख पाएको कुराहरू यो अहिलेको यो समयमा चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ एउटा उदाहरण भएको छ भनेर नयाँ नियमको वचनले भनिराखेको छ। अनि यस पश्चात म एकैचोटि काटेर यता नयाँ नियमको भागमा म आउँदैछु। अनि नयाँ नियमको भागमा हामी हेर्दै जाँदाखेरि येशू ख्रीष्ट स्वयं लिडर होइन, कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हुन् भनेर हामी गीत गाउँछौँ। ख्रीष्ट आफै लिडर हुनुभयो। मत्तीको किताब 10 अध्यायमा अनि 4 अध्यायमा पनि हामी पाउँछौँ, अनि 10 अध्यायमा अनि लुकाको किताब 4मा 10मा हामी यो लिडरको कुराहरू हामी पाउँछौँ। अनि लिडरले लिडरलाई छान्नुपर्ने कुरा, अनि येशू ख्रीष्ट लिडर बन्नुको लागि उसको समयले पर्खिरहनु भएको थियो। उहाँले आफ्नो समय पर्खिरहनु भएको थियो। जब 30 वर्ष समय उहाँको पुग्यो, उहाँको 30 वर्षको उमेर पुग्यो, तब उहाँले लिडरसिपमा उहाँ निस्किनु भयो। अनि निस्किँदाखेरि उहाँले 12 जना चेलाहरू नियुक्त गर्नुभएको कुरा पाइन्छ। अनि 12 जना चाहिँ 12 कुललाई देखाउँछ। अनि 12 कुललाई 12 जना अनि 12 कुललाई 12वटा ढुङ्गा योसुले यसरी राखेको कुराहरू अनि होमबलि चढाएको कुरा पनि हामी पाउँछौँ। अनि 12 कुल अनि 12 प्रेरित अनि 24औं धर्मगुरु भन्ने कुराहरू हामी पाउँछौँ यो प्रकाशित वाक्यमा। अनि यो उहाँ चाहिँ यसरी लिडर भएर लिडरहरू नियुक्त गर्नुभयो। अनि उहाँले नियुक्त गर्दाखेरि सबैभन्दा पहिले मत्तीको किताब 16:16, 17, 18मा हामी हेर्दाखेरि पत्रुसलाई छान्नु भएको छ। अनि त्यसपछि अन्द्रियास याकुबलाई छान्नु भएको छ। अनि त्यहाँदेखि यहुन्नाले छान्नु भएको छ। त्यसो हुँदा हुँदै मत्तीलाई बोलाउनु भयो भन्सारबाट। अनि लुकाले बोलाउनु भएको कुराहरू थुप्रै थुप्रै यसरी बोलाउँदै, कतिलाई दर्शन दिँदै बोलाउँदै यसरी गएर चाहिँ जम्मा 12 जना बनाइसकेपछि उहाँले डाँडामा लगेर 12 जनालाई अभिषेक गरेको कुरो पाइन्छ। अनि एक अगुवाजनले अभिषेक पनि खाँचो पर्छ। अनि यो अभिषेक परमेश्वरबाट आएको हुनुपर्छ। अनि यो अभिषेकलाई जसले कायम राख्छ अनि यो अभिषेकको आधारमा जो हिँड्छ अनि काम गर्छ, त्यसले साँचो काम गर्छ। मण्डली आफ्नो बगाललाई उसले राम्रोसँग स्याहार सुसार गर्दछ, पुर्याउँदछ। यही कुरो धेरै ठाउँहरूमा सहित भन्नुभएको छ। एक ठाउँमा यसरी भन्नुभएको छ, नोकरहरूलाई जिम्मा दिइराखेर यसरी उहाँ चाहिँ परदेश लाग्नुभयो। तर त्यो नोकरहरूले त्यो मानिसहरूलाई चाहिँ यसो कुट्नु पिट्नु लाग्यो भन्ने कुराहरू हामी पाउँछौँ। अनि मालिक आएपछि तिनीहरूले सजाय पाएको कुराहरू पाइन्छ नयाँ नियमको भागमा। अनि यो पत्रुस जो जेठो चेला थियो, अनि पत्रुसले दुईवटा पत्रहरू लेखेको पाइन्छ, पहिलो पत्रुस अनि दोस्रो पत्रुस। अनि यो दुईटा पत्रहरूमा लिडर्सको विषयमा 3 अध्यायमा यो पाइन्छ। पत्रुसको किताब 3 अध्यायमा लिडर्सको विषयमा पाइन्छ। अनि पत्रुसले लिडर्सको गुण के हुनुपर्छ भन्ने विषयमा 2 अध्यायमा हामी पढ्दाखेरि त्यहाँनिर पाउँछौँ। सद्गुणहरू थप्ने कुराहरू, प्रेम थप्ने कुराहरू, होइन, यो लिडर्सले पाउनुपर्ने, लिडर्समा हुनुपर्ने गुणहरू त्यहाँ बताएको छ। अनि पावल पछिबाट दमस्कसको बाटोमा जाँदै गर्दा उसले पुर्ची माग्नलाई त्यहाँ जाँदै गर्दाखेरि अचानक परमेश्वर येशू ख्रीष्ट त्यहाँनिर दर्शनमा देख्नुभयो, उहाँ घोडाबाट लडी झरेको कुरा पाइन्छ। अनि 3 दिनसम्म अचेत अवस्थामा थियो। अनि हननियालाई परमेश्वरले प्रभुले त्यहाँनिर पठाएको कुराहरू पाइन्छ। यो चाहिँ प्रेरितको किताब 9 अध्यायमा यो कुरो पाइन्छ। अनि यो चेला जो ख्रीष्ट आफैले चुन्नु भएको चेला, अनि त्यो दर्शनमै भनेको छ, सुइरोमा लात हान्ने भनेर यो कुरो भनेको छ। अनि टार्ससको साउल भनेर उसको नाउँ, टार्ससको साउल, सिधा भन्ने जग्गामा बस्ने। अनि यो साउल कस्तो थियो त भन्दाखेरि उसको जीवनी हेर्दाखेरि प्रेरितको किताबमा हामी पाउँछौँ, सायद 22 अध्यायमा गमलियलसँगै हुर्किएको कुरा पाइन्छ। अनि गमलियल भन्ने कस्तो व्यक्ति थियो त भन्दाखेरि एकदमै पढालेखा ज्ञानी पावलले आफ्नो दिएको कुरा पाइन्छ। अनि पावलले भन्छ, पावलले लिडर्सहरू नियुक्तको हामी पाउँछौँ, त्यसले नियुक्त गरेको छ। अनि ती भएको छ। अनि अरू अरूलाई यसरी नियुक्त गर्दै उसले आफ्नो काम गरेको छ। अनि पावलले सुसमाचार नगरिकन म त सक्दै सक्दिनँ भनेर यो कुराहरू पनि भनेको छ। यो मेरो कर्तव्य हो, यो मेरो उत्तरदायित्व हो, म सुसमाचार प्रचार गर्नुपर्छ भन्ने कुरो भनेर बताएको छ। म ख्रीष्टको निम्ति आफूलाई अर्पण गर्छु। यो दोस्रो तिमोथी 4 अध्यायमा म अर्पित हुँदैछु भनेर भनेको छ। अनि यसरी नै आफ्नो समय मेरो चाहिँ मृत्यु नजिकै आइरहेको छ भन्ने देख्ने पावल पनि हो, पत्रुस पनि हो। पत्रुस पनि त्यसरी नै आफूले अर्पण गरेको कुरा पाइन्छ। अनि पावलले पनि त्यही कुरा भनेको छ, म त अब अर्पित भइसकेको छु, मैले दौड सिधाएको छु भनेर हामी यो कुरो पाइन्छ। अनि एउटा लिडर्सले सुरु गरेको कुरा चाहिँ अन्त्याउनु पर्छ भन्ने कुरो यो शब्दले हामी बुझ्छौँ। भनेपछि हामी प्रभुको वचन अनुसार हामी चाहिँ बगललाई चाहिँ ठिकसँग निर्देशन दिँदै हामी अघि बढ्दै बिस्तारै बिस्तारै उनीहरूलाई चाहिँ दौडाउँदै लानुपर्ने। त्यहाँनिर पत्रुसलाई येशू ख्रीष्टले अन्तिम उहाँले आदेश दिनुभएको कुरा हामी यूहन्ना सुसमाचार 21 अध्यायमा पाइन्छ। सिमोन पत्रुस, के तिमीले मलाई प्रेम गर्छौ? उहाँले 3 पल्टसम्म सोधिएको छ। ज्यू प्रभु, म तपाईँलाई प्रेम गर्छु, मेरो पाठाहरूलाई खुवाऊ भनेर पाउँछौँ। अनि दोस्रो पल्ट फेरि सिमोन पत्रुस, उहाँको जुन सिमोनको नाम, सिमोन नाम पहिले थियो, पत्रुस नाम पछिबाट येशूले दिनुभएको, अनि सिमोन थियो। अनि योहान्नेसको छोरो सिमोन, के तिमीले मलाई प्रेम गर्छौ? ज्यू प्रभु, म तपाईँलाई प्रेम गर्छु, मेरो भेडाहरूलाई खुवाऊ अथवा चराऊ, हेरचाह गर भन्ने कुरो। तेस्रो पल्ट पनि सोद्धाखेरि पत्रुस दुखित भएको कुरा पाउँछौँ। अनि के तिमीले मलाई प्रेम गर्छौ भन्दाखेरि चाहिँ ज्यू प्रभु, म तपाईँलाई प्रेम गर्छु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु भन्ने कुरो भनेर भनेको हुन्छ। अनि यसो हुँदाखेरि यो अन्तिम थियो, उहाँको स्वर्गारोहणभन्दा अगाडि यो पत्रुससँग बात मारेको कुरो। अनि पत्रुसलाई फेरि पनि भन्छ, मेरो बगाललाई चाहिँ देखभाल गर। यो कुरो तिनवटा कुराहरू भनेको कुरा पाइन्छ। आज अगुवाले परमेश्वरको बगाललाई देखभाल गर्ने एउटा जिम्मेवारी तपाईँ र मैले पाएका छौँ। अनि यो जिम्मेवारी चाहिँ हामीले इमान्दारी साथ गर्दै जानुपर्ने कुरो बाइबलले सिकाउँदछ। र हुन्छ, यो वचन म यहीँ नै राख्न चाहन्छु र यो समय फेरि आजको चर्च सम्हाल्ने छोराले म दिँदछु। हुन्छ, जय मसीह।